हेलो गाइस, सबैजनालाई जय मसीह साथै नमस्कार। म चाहिँ फेरि हिँडेको परदेश। त्यो चाहिँ मेरो घर हो। म घरबाट निस्किसकेँ है साथी हो। अब एकैचोटि जग्गामा पुगेर मात्रै म तपाईँलाई भेट हुनेछु है साथी हो। अनि हिँड्दैछु। अहिले मेरो ट्रेन छुटेला छुटेला जस्तो लाग्दैछ। मेरो यात्रा चाहिँ तिनसुकियादेखि कोक्राझारसम्मको छ है साथीहरू, प्रार्थनामा याद गरिदिनु होला। साँझको 7 बजेको छ। अहिले चाहिँ तिनसुकियाको न्यु तिनसुकिया जङ्सनमा छु साथी हो। मेरो च्यानललाई तपाईँहरूको चाहिँ माया गरिदिनु होला भनेर आशा गर्दछु। र त सबैजनालाई फेरि पनि भेटौँला है। बेलुकाको नजारा एकदमै रमाइलो हुँदो रहेछ। पानी परेर भर्खर रहेको छ साथी हो। ल हेर्नु होला यहाँ। म अहिले एकदमै कुरो जग्गा चाहिँ कहाँ छु भने न्यु तिनसुकिया जङ्सनमा छु। अहिले मेरो 8 बजेर 20 मिनटमा मेरो ट्रेन छ साथी हो। प्रार्थनामा याद गरिदिनु होला। मैले चाहिँ अहिले यत्तिकै बाहिरतिर हावा खाँदैछु। रेलवे हेरिटेज गेट पार्क, यहाँ पछाडि रमाइलो जग्गा छ, टाइम पास गर्ने जग्गा, तर अन्धकार भएकोले गर्दाखेरि त्यहाँ जानु मन भएन मलाई साथी हो। ठिकै छ, फेरि पनि भेटौँला भोलिको डेस्टिनेसनमा। तपाईँहरूले याद गरिदिनु होला मेरो लागि प्रार्थनामा। आजको रातभरि मेरो ट्रेन छ, रातभरि ट्रेनमा जानुपर्ने हुन्छ र सेफ जर्नीको लागि तपाईँहरूले मेरो लागि प्रार्थना गर्नु। जिन्दगीको के भरोसा साथी हो। अहिले चढेको छु 8 बजेर 30 मिनटमा ट्याक्कैसँगले विवेक एक्सप्रेस आइपुगेछ, कन्याकुमारी जानेवाला। र म अहिले चढेर बसेको छु। जिन्दगीको कोही भरोसा हुँदैन साथी हो, त्यही कारणले सेल्फी चाहिँ गरेर राख्नुपर्छ, छोटो भिडियो है साथी हो। ल त फेरि भेटौँ। हेलो साथीहरू, अहिले चाहिँ म ट्रेनभित्र बसेर चाहिँ तपाईँहरूको निम्ति एउटा भिडियो बनाउँदैछु। भन्नुपर्ने यस्तो खासै केही कुरा त थिएन, तर पनि जिन्दगीको कोही भरोसा हुँदैन। त्यही कारणले आजभोलिको दिनमा धेरै त्यस्तो त्यस्तो घटनाहरू पनि आइरहेको हुन्छ र साथै मलाई त्यो कुराहरूको या सम्झना हुनाले गर्दाखेरि चाहिँ म चाहिँ डर लागेको जस्तो महसुस भएकोले गर्दाखेरि त साथी हो, र साथै एउटा मेमोरीको लागि पनि त्यही कारणले मैले भिडियो बनाउँदैछु साथीहरू। हेरिदिनु होला। म चाहिँ अहिले ट्रेनभित्र छु। यसरी देख्नुभयो होला है साथीहरू, सबैजनालाई गुड नाइट। सबैजना आरामले सुत्नु होला, राम्रो सपना देख्नु होला, राम्रो खाना खानुभयो होला। म पनि खाना खाइवरी अहिले चाहिँ म ट्रेनमा छु, सफर गर्दैछु। अनि बिरयानी भन्दै आउँदैछ कोही साथीभाइहरू चाहिँ, तर मैले चाहिँ खाइवरी अब म चाहिँ एकदम बिन्दाससँगले बसेको छु। भोलि बिहानको इन्तजार गरेर, भोलि बिहान जे पनि आउँछ त्यतिखेर खाउँला भनेर है साथी हो। ल त गुड नाइट,